कुनै पनि कम्पनीले 7 अर्ब प्रफिट गर्यो अथवा 200%ले अथवा 1000%ले प्रफिट बढायो भन्दैमा तपाईँ हामी सेयर होल्डरले केही पाउँछौँ त? पाउँदैनौँ। त्यसले गर्दा हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो त? आज मैले फुल इयरको रिजल्ट पछि नेप्सेकै सबभन्दा सस्तो सेक्टर, तपाईँ हामी धेरैजनाको आशाको सेक्टर र नेप्से बियरमा लाने अथवा बुलमा लाने मुख्य रोल खेल्ने सेक्टर कमर्सियल ब्याङ्क सेक्टरको एनालिसिस लिएर आएको छु। र यो एनालिसिसको आधारमा चाहिँ तपाईँले यो वर्षमा उसले दिन सक्ने बोनसको आधारमा 1 2 3 4 5 गर्दै म ऱ्याङ्किङ गरिदिनेछु। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। र सुरुमै डिस्क्लेमर, सधैँ जस्तो यो भिडियो पनि नितान्त रेफरेन्स या एजुकेसनल पर्पजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै सेयर खरिद बिक्री नगर्नुहोला, किनकि तपाईँ हाम्रो प्रायोरिटी आफ्नो आफ्नो हुन्छ। र यदि मैले यहाँ टप 1 नम्बर भनेकै मात्रै राम्रो हुने भए त अरू कसैले किन्दैन थियो, त्यही मात्रै किन्थ्यो भनेपछि त्यसमा विभिन्न मान्छेले विभिन्न अन्य बुँदाहरू पनि हेरेका हुन्छन् भन्ने पनि बुझ्नु पर्यो। र अर्को डिस्क्लेमर चाहिँ मैले यो डेटा धेरै जसो डेटा चाहिँ र महत्त्वपूर्ण डेटा जति चाहिँ सम्बन्धित कम्पनीले छापेको ब्यालेन्स सिटको आधारमा ल्याएको छु। केही केही डेटाहरू चाहिँ नेप्से अल्फाबाट पनि ल्याएको छु र धेरै कलमहरूमा मैले क्यालकुलेसन पनि गरेको छु र त्यसमा कुनै इरर, कपी गर्दाको इरर अथवा फर्मुलाको इरर त्यस्तो केही भएको पनि हुनसक्छ। र अर्को एउटा पनि मैले के थाहा पाएँ भने कतिवटा ब्याङ्कको चाहिँ प्रिफरेन्सियल सेयर पनि हुन्छ, प्रिफरेन्सियल सेयरले चाहिँ बोनस पाउने हो अथवा फिक्स, अनि उनीहरूलाई छुटाएर डिस्ट्रिब्युटेबल प्रफिट निकालेको छ कसैले, कसैले त्यही छ। सकेसम्म खोजेर मैले छुट्याउनु चाहिँ प्रयास गरेँ, तर त्यसको अलिअलि फरक चाहिँ आउन पनि सक्छ भन्न चाहेँ। ल अब सुरु गरौँ। सधैँ जस्तै छ, छिट्टो गर्नलाई यहाँ सिम्बल छ, यहाँ फिस्कल इयर सबै अब यो Q4 आइसक्यो, यो इपिएस भयो, आरओई अहिले हामी नहेरे पनि तपाईँले अल्टिमेट सेलेक्ट गर्नलाई हेर्नु होला। जस्तो आरओई भयो, बुक भ्यालु भयो अथवा एनपिएल भयो, यिनीहरू चाहिँ कसैले कहिलेलाई काम लाग्छ भने तपाईँले यो सालको डिभिडेन्ड अथवा बोनस खानालाई मात्रै होइन, अर्को अर्को साल लङ टर्मको लागि चाहिँ तपाईँ इन्भेस्ट गर्दै हुनुहुन्छ भने चाहिँ बुक भ्यालु जति धेर भयो त्यति तपाईँको पैसा हो नि त त्यो। तर तपाईँ अब एकै वर्षमा बोनस खाएर बेच्नुहुन्छ भने बुक भ्यालु त्यो कम्पनी जति राखे पनि हामीलाई के मतलब होइन, त्यस्तो छ। तर अब अनि त्यसपछि एनपिएल मैले रेफरेन्सका लागि ल्याएँ भने एलटिपी पनि रेफरेन्सका लागि ल्याएको। एलटिपी चाहिँ तपाईँलाई मैले यहाँ लेख्न बिर्सेछु, यो चाहिँ कहिलेको हो भन्दाखेरि 20/08/26। अब आजै मैले बनाएँ, आजै तपाईँ हेर्दै हुनुहुन्छ भने त तपाईँलाई ठिकै हुन्छ, नत्र भने चाहिँ फेरि पछि हेर्दा चाहिँ कहिलेको रहेछ भन्ने कुराको चाहिँ इन्ट्रेस्ट हुन्छ नि त। त्यो भएर तपाईँलाई मैले यहाँ यो लेखी पनि दिएँ त। त्यसपछि नम्बर अफ सेयर चाहिँ मैले किन ल्याएको भन्दाखेरि डिस्ट्रिब्युटेबल प्रफिटको चाहिँ पर सेयर निकाल्नलाई ल्याएको हो। अर्को पनि छ है, यो सेयरको काम चाहिँ के छ भने यदि उसको सेयरै कम छ भने चाहिँ उसले बोनस सेयर दिने सम्भावना हुन्छ नि त, हामीलाई त बोनस सेयर पनि चाहिएको छ नि त, त्यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन क्या फेरि। र धेरै हुने बित्तिकै जस्तो एक्जाम्पलको लागि यसको 23 अर्बको क्यापिटल प्रभुको रहेछ, सबभन्दा ठुलो जिबिआइएमईको 38 अर्ब छ, यिनीहरूले बोनस सेयर दिने सम्भावना एकदमै कम हुन्छ। तर थोर थोरै भएको कुन हेर्नुहोस्, 11 करोडको यहाँ, सरी 11 अर्बको क्यापिटल, 13 अर्बको, 10 अर्बको, यस्ता यस्ता 12 अर्बको यस्ताहरूले दिने एकदमै चान्स हुन्छ त्यो सरी सेयर। अनि अर्को कार पनि हेर्नुपर्ने हुन्छ, कार कम छ भने पनि उनीहरूले बोनस सेयर दिन्छन्, किनभने क्यास दियो भने त कार घट्छ नि त, त्यो हुन्छ। अनि त्यसपछि मैले यो डिस्ट्रिब्युटेबल प्रफिट टोटल ल्याएँ, त्यसलाई भाग गरेर यो निकालेँ, अनि पर सेयर कति छ त भनेर निकालेँ। अनि तर फेरि यो पर सेयर भए पनि हामीले त 100 रुपियाँ पाउँदैनौँ, त्यसले गर्दा हाम्रो पर्सेन्टेज कति छ त्यो निकालेँ। ल अब हामी सुरु गरौँ। यहाँ सिम्बलबाट सर्ट थियो। सबभन्दा पहिले हामी के हेऱ्यौँ भने धेरैजनाले हेर्ने चाहिँ इपिएस हो, तर इपिएसले चाहिँ अलिअलि सपोर्ट चाहिँ गर्छ, तर हामी इपिएसमै चाहिँ पुरा लाग्यौँ भने चाहिँ यो चाहिँ गलत हुन्छ। तर इपिएस चाहिँ सबभन्दा धेर जसको छ त्यही 1 नम्बर भने चाहिँ इबिएल सबभन्दा धेर, एनबिएल दोस्रो, एससिबी तेस्रो, केबिएल चौथो, नोबेल पाँचौँ, सानिमा छैटौँ, पिसिबिएल सातौँ गर्दै गर्दै आयो। आरओई पनि जति धेर भयो राम्रो, 10%भन्दा बढी भएको राम्रो, तपाईँले हेर्नु होला। ग्रोथ चाहिँ अब त्यो लामो समयको लागि हो, बुक भ्यालु पनि लामो समयको लागि, आज हामी हेर्नु पर्दैन, तैपनि तपाईँले हेर्ने नै हो भने पनि बुक भ्यालु भनेको स्ट्रेन्थ हो कम्पनीको। र हाम्रो ब्याङ्कमा चाहिँ ब्याङ्क ग्रुपमा चाहिँ कुन चाहिँ सबभन्दा स्ट्रङ रहेछ भनेर हेर्दा चाहिँ एनबिएल हो। भनेको आजकै दिनमा सरी झ्याप्पै ब्याङ्क बन्द भयो र एसेट ल्याबिलिटी हिसाब गऱ्यो भने सेयर होल्डरले 287 रुपियाँ पैसा पाउँछन् भने हो नि त। र अर्को महत्त्वपूर्ण चाहिँ पिई हो है। पिई चाहिँ जति कम भयो राम्रो। पिई तपाईँलाई थाहा छ, प्राइस टु अर्निङ रेसियो भनेको 1 रुपियाँ कमाउन तपाईँले कति हाल्नुपर्छ। जस्तो पी रेसियो 8.98 भनेको एनबिएलमा 1 रुपियाँ कमाउनु पऱ्यो मानौँ भने 8 रुपियाँ 98 पैसा हाल्दा 1 रुपियाँ कमिन्छ भनेपछि जति कम भयो त्यति राम्रो भयो। ल यहाँबाट सर्ट गरौँ, अहिलेको सस्तो महँगोको आधारमा सबभन्दा सस्तो चाहिँ कुन रहेछ त इन्कमसित कम्पेयर गर्दा? तर जिरो र माइनसका फिगरलाई चाहिँ एक्सक्लुड गर्नुपर्छ है, यिनीहरू चाहिँ घाटा भएर हो, त्यसले गर्दा यो हेरिँदैन। भनेपछि अहिलेको इन्कमको आधारमा हेर्ने भने केबिएल सबभन्दा सस्तो, त्यसपछि एनबिएल, त्यसपछि पिसिबिएल तेस्रोमा रहेछ, चौथोमा एनएमबी, सिजेडबिएल। र हेर्नु त तपाईँ हामीले सुनेका नाम चलेका ब्याङ्कहरू कता कता छन्, इबिएल, नबिल, एससिबी, यस्ता ब्याङ्कहरू चाहिँ महँगो रहेछन् इन्कमको आधारमा। नाम त चल्यो, नाम चलेर मान्छेले महँगो पनि हाल्छ नि त प्राइस। दुईवटा तरिकाले पी रेसियोमा एउटा चाहिँ त्यो गुडविललाई पैसा हाल्ने हो र अर्को चाहिँ भविष्यमा यसले राम्रो गर्न सक्छ भन्ने। किनभने पी रेसियो भनेको त अहिलेको इन्कमको आधारमा हो, तर भविष्यमा राम्रो गर्छ भन्यो भने त मान्छेले जति पनि पैसा हाल्न सक्छ नि त, त्यो भएर पनि बढी हुन्छ। त्यसले गर्दा अहिले हामी जस्तो एनआइसीको बढी छ भन्दैमा भविष्यमा राम्रो गर्छ भनेर होइन, यसको चाहिँ पहिल्यै प्राइस हाई भएको थियो, अब यसको अहिले पर्फर्मेन्स बिग्रेर हो, त्यसले गर्दा यो चाहिँ विचार गर्नुपर्छ। अब एनपिएल जति कम भयो त्यति राम्रो। अलिकति एनपिएल अहिले चाहिँ हामीले एनपिएलको खासै हेर्नु पर्दैन थियो, तैपनि तपाईँलाई मैले ल स्मलेस्ट सबभन्दा राम्रो इबिएल देखियो, सबभन्दा नराम्रो प्रभु देखियो। तर इपिएल अनि अर्को कुरा एनपिएल 5% भन्दा माथि भयो भने डिभिडेन्ड बाँड्न पाइँदैन भनेर कति सोध्नुहुन्छ, त्यो जेनरली पहिले राष्ट्र ब्याङ्कले कहिले कहिले भनेर त्यस्तो एक्सन पनि लिएको थियो अरे, तर डिरेक्टिभमा काहीँ छैन। पोहोर पनि पिसिबिएलको 5% भन्दा माथि नै थियो एनपिएल, तर उसलाई त मजाले बोनस सेयर हामीले खायौँ त, सो बाँड्न त्यस्तो रेस्ट्रिक्सन छैन। तर अब राष्ट्र ब्याङ्कले एप्रुभल दिँदा के गर्छ चाहिँ भन्न सकिँदैन। र कहिले कहिले कस्तो हुन्छ भने जस्तो अस्ति मैले इबिएल र नबिलको कम्पेयर गरिदिएको थिएँ, नबिलको हेर्नु भने 4.20 एनपिएल छ, यसको 0.49 छ। अब यसरी हेर्दा कुन राम्रो भन्यो भने एनपिएल कम भएको राम्रो त भनिन्छ, तर यो पनि राम्रो हुनसक्छ। यदि यो 4.20 मध्ये यसको 2% मात्रै अथवा आधा मात्रै चाहिँ तुरुन्तै उठ्ने खालको एनपिएल रहेछ भने त यो बल्ले बल्ले भयो भने अर्को वर्षको प्रोफिटमा पुरै आउँछ, त्यहाँ 2-3 अर्ब चाहिँ प्रोफिट बढेर आउँछ कमाइको भन्दा बेसी एनपिएलको पैसा। तर यो इबिएलमा त एनपिएलको पैसा छैन। अनि अहिलेको सालको कुरा गर्ने हो भने पनि यो इबिएलमा प्रोभिजन गरेर पनि यति उब्रेको पैसा हो नि त यो त। सो अब यो ल्याउँदाखेरि यहाँ बढी भएर हामीलाई केही घाटा छैन, उल्टै यो यहाँ त टन्न प्रोफिट बसेको छ नि त, अर्कोपल्ट खान पाइन्छ। त्यो हिसाबले पनि तपाईँले हेर्नुपर्छ। एलटिपी रेफरेन्स हो, नम्बर अफ सेयर अघि मैले कुरा गरेँ, यसमा अहिले हामी धेरै थोरै यहीँबाट यसो टेन्टेटिभली हेर्ने, तपाईँले त्यसरी हेर्न सक्नुहुन्छ। अथवा ल त्यसरी नै हेरि नै हाल्ने हो भने डिभिडेन्ड अथवा बोनस सेयर दिने सम्भावना, नम्बर अफ सेयर कसको कम रहेछ हेरौँ। एससिबीको सबभन्दा कम रहेछ, बोनस सेयर देला कि? अब धेरैले ए बोनस सेयरै दिँदैन भन्नुहुन्छ, तर 1-2 वर्ष अघि त फ्याट्ट दिएको थियो। त्यसपछि एसबिआई पनि थोरैमा रहेछ, एमबिएलले पोहोर पनि बोनस सेयर दिएको थियो, सानीमा पनि 13 मात्रै छ, इबिएल पनि 13 मात्रै छ, एडिबिएल 14 छ, एनबिएल 14 छ। त्यसो गर्दा गर्दै अब यो 38 34 यता धेरै नै धेरै भयो होइन। अब 20 अर्बसम्मकोले चाहिँ दिन सक्ने सम्भावना छ, यिनीहरूको चाहिँ अलिक दिँदैनन् भन्ने त होइन, कम सम्भावना छ। अब फ्लोटेड सेयर हेर्ने भने चाहिँ खास ट्रेडिङको लागि हो, कम फ्लोट हुने बित्तिकै जस्तो यहाँ हेर्नु त कम फ्लोट भएको यहाँ कुन छ, यो रहेछ एससिबी। त्यस्तै यो अर्को छ, कम फ्लोट हुने बित्तिकै अलिकति कर्नरिङ गर्न अपरेटरहरूलाई सजिलो हुन्छ भन्ने कुरा हो। र अब त्यसलाई छोडिदियो। अब हाम्रो आजको फोकस भनेर त कति डिभिडेन्डमा बोनस पाइन्छ भनेर हो। सो मैले डिस्ट्रिब्युटेबल प्रोफिट टोटल राखेँ। अब जुन जुन नेगेटिभ छ तपाईँले बुझ्नु होला, यो नेगेटिभ भनेको चाहिँ अब योपालि बाँड्न सक्दैन भन्ने बुझ्नुहोस्। र अब मेन हेर्नुपर्ने चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट पर सेयर, यहाँ धेरै हेर्नुपर्ने सबभन्दा धेरै कसको छ, 52 इबिएलको छ, 51 छ यसको, यो को एका सरी 52 भनेको 5 अर्बभन्दा बढी, यहाँ पनि 5 अर्ब 16 करोड छ। तर अब सेयरले भाग गरेन भने त कुन धेरै हो भन्ने थाहा पाइँदैन, हामी त प्रति किता हो नि त डिभिडेन्ड पाउने, त्यसले गर्दा मैले प्रति किता यहाँ भाग गरेर निकालेको छु। अब यसलाई म धेरैबाट सर्ट गर्छु है त। तपाईँलाई थाहा छ जति धेरै भयो प्रति सेयर बोनस त्यति राम्रो भनेपछि 1 नम्बर ब्याङ्क भयो इबिएल, प्रति किता धेरै कम बाँड्न सक्ने, एसबिएल दोस्रो, सानीमा तेस्रो, नबिल चौथो, एससिबी पाँचौँ, एनबिएल छैटौँ गर्दै यहाँ लानुहोस्। अब यी घाटा भएकालाई त हेर्दै नहेरे भइहाल्यो। तर यसो भन्दैमा तपाईँको लगानीको यो 38% अथवा 26% 20% हो त होइन नि, किनभने कि त तपाईँले जम्मै 100मा किन्नुभएको अथवा जम्मैको आइपिओ होल्ड गर्नुभएको छ भने यही ऱ्याङ्किङ ठिक छ, तर तपाईँले त बजारमा त किन्न पाउनुहुन्न नि ओहो डिभिडेन्ड खानभन्दा। त्यसले गर्दा तपाईँले त यो प्राइस आजको प्राइस हो रेफरेन्स, सो यो प्राइसमा किन्दा चाहिँ एक्चुअलमा कति पर्सेन्टेज हो त्यो निकाल्नु पऱ्यो नि, त्यो यिल्ड हो। मैले यिल्डको कुरा गर्दा गर्दा गर्छु नि, धेरैजनाले कति यिल्ड भन्नुहुन्छ, यिल्ड चाहिँ जस्तो महत्त्वपूर्ण केही पनि छैन। त्यसले गर्दा मैले यहाँ अब के गरिदिएँ भने यहाँ हेर्नु फर्मुला राखेर यो प्राइसमा पाउँदाखेरि यति नाफा टोटल छ अथवा प्रतिकिता यति दिन सक्ने अवस्था छ भने त्यो चाहिँ मेरो आजको यो एलटिपीको लगानी चाहिँ कति पर्सेन्ट हो, अनि जति धेरै पर्सेन्ट हो त्यो हामीले किन्ने अथवा होल्ड गर्ने अथवा आश गर्ने हो नि त। ल त्यसले गर्दा अब त्यसबाट चाहिँ हामीले सर्ट गऱ्यौँ भने चाहिँ हाम्रो पैसाको एक्चुअल रिटर्न पाइन्छ। ल हेर्नुहोस्, सबभन्दा राम्रो त एसबिएल पो निक्ल्यो, 6.41% हुन्छ यिल्ड। त्यो त कति हो कति नि, 3%भन्दा माथि भयो भने नै हामीले राम्रो भन्छौँ नेपालको कन्डिसनमा, 6%। दोस्रोमा एनबिएल आयो 5.76, तेस्रोमा सानिमा आयो 5.63, त्यसपछि EBL 5.25, GBIB 4.85, NMB 407, अनि PCBL 3.78। अहिले किन्दाको पर्सेन्टेज है, नभए चाहिँ पर्सेन्टेज चाहिँ यो हो नि फेरि उसले बाँड्न सक्ने एक्चुअल पर्सेन्टेज चाहिँ। त्यसले गर्दा हामीले यसलाई नै फोकस गर्ने हो। अब नेगेटिभ भएका सकियो, अब 1%लाई तपाईँले किन हेर्ने, फ्युचरका लागि पनि हेर्न सकिन्छ, तर अहिलेकै बोनसलाई मात्रै हेर्ने हो भने त खासमा 3%भन्दा मुनिको चाहिँ खासै हेरिँदैन क्या, अझ 3.5 भन्दा पनि हुन्छ, त्यहाँभन्दा मुनिकालाई नहेरेकै राम्रो, यस्तो राम्रो छ। ल अब यति भए चाहिँ कुरो क्लियर भइहाल्यो। तर एउटा कुरा चाहिँ मैले के भन्छु भने यो चाहिँ उसले म्याक्सिमम् दिन सक्ने रेट हो अथवा म्याक्सिमम् दिन सक्ने एमाउन्ट यो हो, त्यसका आधारमा म्याक्सिमम् आजको प्राइसमा पाइयो भने म्याक्सिमम् हाम्रो रिटर्न चाहिँ यो हुने हो। तर उनीहरूले योभन्दा बढी चाहिँ दिन सक्दैन ब्याङ्कले, तर योभन्दा कम दिने सम्भावना चाहिँ हुन्छ। कतिवटा ब्याङ्कले अलिकति कन्जर्भेटिभ हुन्छन् क्या, पैसा एक्स्ट्रा राख्छन्, त्यसले गर्दा कम पनि दिन सक्छन्। तर कस्तो भने उनीहरूको म्यान्डेटरी रिजर्भको छुट्टै रिजर्भ हुन्छ। कमर्सियल ब्याङ्कहरूको तपाईँले हेर्नुभयो, इभन नेप्से अल्फामा गएर हेर्नुभयो भने रिजर्भ टन्न हुन्छ। तपाईँलाई म एक्जाम्पलको लागि एउटा देखाइदिउँला नि त, तपाईँले के भनेको भन्नु होला। जस्तो तपाईँलाई कसको हेर्न मन छ, एडिबिएल नै माथि रहेछ, यही हेरिदिउँ। यहाँ हेर्नु त, जस्तो उसले यहाँ रिटेन अर्निङ भनेको बाँड्न मिल्ने भने हो, रिजर्भ हेर्नु त 17 अर्ब छ, 19 अर्बको क्यापिटलमा 17 अर्ब रिजर्भ छ। जस्तो ब्याङ्क वित्तीय संस्था बाहेक तपाईँले रिजर्भ मात्रै देख्नुहुन्छ, यो देख्नुहुन्न। उनीहरूले रिजर्भबाट खासै म्यान्डेटरी रिक्वायरमेन्ट हुँदैन अनि सबै पनि बोनस बाँडिदिन्छन्। तर ब्याङ्कले त हेर्नु त यहाँ 19 अर्ब छ, 17 अर्ब। त्यही भएर नाफा अथवा इपिएसको आधारमा मात्रै ब्याङ्कको बोनस एक्सपेक्ट गर्नु हुँदैन, डिस्ट्रिब्युटेबल प्रोफिटै हेर्नुपर्छ भनेर पहिले मैले भनेको कारण पनि त्यही नै हो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो चाहिँ एकदम बाँड्न मिल्ने हो, म्याक्सिमम् बाँडे पनि यो आउँछ। ल तपाईँलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। तपाईँलाई यसले पक्कै पनि अब कुन ब्याङ्क सबभन्दा टपमा एकदेखि मैले पुरै ऱ्याङ्किङै गर्दैन, एकदेखि 19सम्मै ऱ्याङ्किङ गरिदिएँ, तर के को आधारमा, डिस्ट्रिब्युटेबल प्रोफिट यिल्डको आधारमा। अब तपाईँले लङ रनको लागि फेरि किन्न खोज्दा चाहिँ धेरै कुरा हेर्नुपर्छ। एउटा नम्बर अफ सेयर हेर्नुपर्ने हुन्छ, अर्को एनपिएल हेर्नुपर्ने हुन्छ, यो पिबी हेरे हुन्छ, बुक भ्यालु नहेर्दा पी त हेर्नु परिहाल्यो, यो ग्रोथलाई तपाईँले हेर्न सक्नुहुन्छ। त्यसरी चाहिँ गर्न सकिन्छ है त। ल धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि तपाईँसित भेट हुन्छ, त्यतिन्जेलको लागि बाई।